यदि तपाईले सपना ठूलो देख्नुहुन्छ भने त्यसलाई पूरा गर्नको लागि आफूमा धेरै ज्ञान भर्न आवश्यक हुन्छ। हामी सबैले सोच्दछौँ भगवद् गीतामा भगवानको पूजा गर्न मात्र सिकाइएको छ, तर यो गलत छ। यदि तपाई कुनै कुरामा निराश हुनुहुन्छ, कसैले तपाईको मन दुखाएको छ वा जिन्दगीमा खुसी रहन पाउनु भएको छैन भने एकपटक भगवद् गीताको अध्ययन अवश्य गर्नुपर्छ। यसले तपाईलाई हौसला प्रदान गर्दछ। तपाईले कोही पनि व्यक्ति आफ्नो साथमा छैनन्, सबै व्यक्तिहरू स्वार्थी छन् भन्ने सोचेर आफूलाई कमजोर पार्नु भएको छ भने तपाईलाई श्रीमद् भगवद् गीताको ज्ञानले हिम्मत दिनेछ। यो एक पुस्तक र धार्मिक ग्रन्थ मात्र होइन, यसमा त्यो ज्ञान छ जसले पृथ्वीमा जति पनि मानिसले जन्म लिएर आउँछन् उनीहरूलाई आफ्नो सपना हासिल गर्नको लागि सिकाउँदछ। भगवद् गीताको ज्ञानले एक दुखी मन गराएर धनुष फ्याँक्ने अर्जुनलाई महाभारतको महान युद्धको सर्वश्रेष्ठ योद्धा र विजेता बनाएको थियो। यदि तपाईँ आफ्नो जिन्दगीको कुनै पनि उद्देश्यलाई लिएर अगाडि बढ्नुहुन्छ भने तपाईले आफ्नो समस्याहरूलाई समाधान गर्नको लागि गीता ज्ञान जान्नु आवश्यक हुन्छ। आउनुहोस् सुरु गरौँ तपाईको जीवन बदल्ने भगवद् गीता ज्ञान, जसले तपाईको हरेक समस्याको समाधान दिनेछ। अध्याय 1। श्रीमद् भगवद् गीताको अध्याय 1 मा रहेको छ सैनिकहरूको निरीक्षण। भगवद् गीताको पहिलो अध्यायबाट यो सिक्न सक्छौँ कि कुन चिजले हामीलाई जीवनमा अगाडि बढ्नबाट रोक्छ, तपाईलाई कुन चिजले निर्णय लिनबाट रोक्छ, यसका साथसाथै मानिसले आफ्ना सपनालाई कसरी वास्तविकतामा बदल्छन् भनेर पनि जान्नुहुनेछ। कौरवहरूमा दुर्योधन एकदमै खुसी भएको थियो, किनकि उसको साथमा धेरै सेनाहरू थिए। भीष्म पितामा गुरु द्रोणाचार्य वा कृपाचार्य जस्ता ठूला ठूला योद्धाहरू थिए। पाण्डवहरूको सेनामा अर्जुन, भीम सहित पाँचौं पाण्डव, भगवान कृष्ण, अभिमन्यु र द्रौपदीको पाँचौं पुत्रहरू मात्र थिए। यो युद्ध पुरै तर्फबाट पारिवारिक थियो। पाण्डव र कौरवहरूको लागि गुरु द्रोणाचार्य र कृपाचार्य एकै प्रकारका थिए। अर्जुनले भने, हे कृष्ण, मेरो यो रथलाई दुवै सेनाको बीचमा लगेर राखिदिनुहोस् ताकि मैले देख्न सकौँ मैले कस कसलाई मार्नुपर्छ। अर्जुनको कुरा सुनेर कृष्णले अर्जुनको रथलाई युद्धको बीच धारमा लिएर गए, जहाँ गुरु द्रोणाचार्य, कृपाचार्य र भीष्म पितामह जस्ता व्यक्तिहरू थिए। अर्जुनले युद्धको समयमा जे पनि देखेका थिए सबै आफ्नो परिवार मात्र देखेका थिए। यो देखेर अर्जुन दुखी भएर भने, यहाँ त हरेक व्यक्ति मेरा आफन्त मात्र छन्, म आफ्नाहरूलाई युद्धमा मार्न सक्दिनँ। यो राज्य त के मलाई तिनै लोक दिए पनि म युद्ध लड्न सक्दिनँ। अर्जुन निराश हुँदै धनुषलाई फ्याँकेर रथमा गएर बसे। अर्जुनमा यस्तो निराशा आउनुको कारण हो एट्याचमेन्ट। वास्तविकता हाम्रो सोचभन्दा फरक हुन्छ। हामीलाई थाहा हुँदैन कि जहाँ हामीले काम गर्ने भनेर धारणा बनाएका हुन्छौँ त्यहाँ के हुन्छ। जब हामीले कुनै पनि आफ्नो मान्छे वा खराब चिजको सामना गर्नुपर्छ त्यति बेला हामीले आफ्नो संयमतालाई गुमाउन पुग्छौँ। हामीले आफ्नो वास्तविक रूपलाई भुल्दछौँ। महाभारतको युद्धमा पनि यही भएको थियो। अर्जुन एक राम्रो योद्धा थिए, तर हतियार चलाउन जानेर मात्रै युद्ध जितिँदैन। यसका लागि हामी भावनात्मक रूपमा स्थिर हुनुपर्छ। मैदानमा आएर अर्जुनलाई आफ्नो काम भन्दा पनि गुरु र परिवारमा मोह थियो। उनी दुखी भएर युद्ध लड्ने निर्णय लिन सकेनन्। जिन्दगीमा हामीलाई काम गर्नबाट रोक्ने सबभन्दा प्रमुख कारण भनेको मोह हो। यदि तपाईँ आफ्नो चुनौतीसँग लड्न चाहनुहुन्छ र आफ्नो क्षेत्रमा सफलता हासिल गर्न चाहनुहुन्छ भने तपाईले एट्याचमेन्ट हटाउनुपर्छ भनेर गीताको अध्याय 1 बाट सिक्न सकिन्छ। अध्याय 2। गीताको दोस्रो अध्यायबाट तपाईले भावनात्मक स्थिरता, आत्मा, मृत्यु, पुनर्जन्म, निर्णय कसरी लिने भन्ने बारेमा सिक्न सक्नुहुन्छ। त्यस्तै क्रोधको सबभन्दा ठूलो धारणा, त्यसको समाधान के छ र कसरी त्यस्तो समयमा खुसी रहन सक्नुहुन्छ र मेहनत कसरी गर्ने त्यो पनि सिक्न सक्नुहुन्छ। आफन्तहरूको लागि अर्जुनले देखाएको करुणालाई कृष्णले समर्थन गर्नु भएन र करुणाले भरिएका, शोकले व्याकुल भएका र आँखाभरि आँसु भएका अर्जुनलाई हेर्दै भन्नुभयो, प्रिय अर्जुन, तिमीमा निराशा कसरी आयो? तिमी जस्तो व्यक्तिको लागि यी कुराहरू सुहाउँदैन। यसबाट न तिमीले स्वर्गीय आनन्द प्राप्त गर्दछौ न राम्रो कृति नै मिल्दछ। तिमी नामर्द नबन। तिमीले हृदयको यो दुर्बलतालाई हटाऊ र युद्ध गर्न तयार हौ। अर्जुनले भने, हे मधुसूदन, मैले युद्धभूमिमा भीष्म र द्रोण जस्ता व्यक्तिहरूमाथि कसरी बाण प्रहार गरौँ?
सांसारिक लाभका इच्छुक भए पनि उनीहरू मेरा गुरु हुन्, जसलाई म मार्न चाहदिन, जोसँग म युद्ध गर्न चाहदिन, ती व्यक्तिहरू मेरो अगाडि आएर उभिएका छन्। यस्तो अवस्थामा के मैले युद्ध लड्नु उचित हुन्छ? अहिले विवेकको दुर्बलताले गर्दा मेरो कर्तव्य के हो निश्चय गर्न सकिरहेको छैन। म आफ्नो सम्पूर्ण धैर्य पनि गुमाउँदैछु। यस्तो अवस्थामा मैले हजुरसँग सोधिरहेको छु, मेरो लागि के हो राम्रो बताइदिनुहोस्। मेरा इन्द्रियहरूलाई सुकाउने यो शोक हटाउने कुनै उपाय म देख्दिनँ। त्यसपछि कृष्णले भन्नुभयो, हे अर्जुन, तिमीले कुरा विद्वानको जस्तो गर्छौ, तर जो व्यक्ति विद्वान छ उसले कहिले पनि जन्म र मृत्युमा शोक गर्दैन। शरीर जन्मन्छ र मर्छ, यो निरन्तर भइरहन्छ, तर हाम्रो आत्मा कहिले पनि मर्दैन। प्रत्येक प्राणी एउटा पृथक आत्मा हो। पृथक प्राणीले क्षण क्षणमा आफ्नो शरीर परिवर्तन गरिरहेका हुन्छन्। ती कहिले बालक बन्छन्, कहिले युवा बन्छन् र कहिले बुढा हुन्छन्। तर त्यो बालक, युवा र वृद्धमा आत्मा एउटै हुन्छ। यो हाम्रो आत्मालाई एउटा शरीरको मृत्युपछि अर्को शरीर फेर्नेछ। त्यसकारण तिमीले चिन्ता नगर, तिमीले बस आफ्नो काम गर। यस अध्यायबाट हामीले यो सिक्न सक्छौँ कि मृत्यु एक दिन निश्चित छ। हामीले मृत्युमा कहिले पनि शोक गर्नु हुँदैन। हामी सबै आत्मा हौँ र आत्मा कहिले पनि मर्दैन। हामीले आफ्नो कर्मयोग अनुसार सुख भोग र दुःख भोगलाई हासिल गर्दछौँ। त्यसैले आफ्नो निर्णयलाई फेरबदल गर्नु हुँदैन। भावनात्मक स्थिरता कायम गर्नुपर्छ र काम गर्नुपर्छ, तब मात्र हामीले सफलता हासिल गर्न सक्छौँ। अध्याय 3 कर्मयोग। हामीले भगवद्गीताको तेस्रो अध्यायमा सिक्नेछौँ कि त्यस्तो कुन दुई चिजहरू छन् जसले दुनियाँमा जुनसुकै चिजलाई पनि हासिल गर्न सक्छ। यसमा हामी को हो र हाम्रो मनलाई कसरी नियन्त्रण गर्न सक्छौँ भनेर सिक्नेछौँ। अर्जुनले कृष्णलाई भने, हे कृष्ण, तपाईँको कुरा सुनेर यस्तो लागिरहेको छ कि हजुरको विचारमा कर्मभन्दा ज्ञान राम्रो। यदि यस्तो हो भने तपाईँ किन मलाई यस्तो भयङ्कर युद्ध काममा लगाउनुहुन्छ? हजुरका धेरै अर्थ लाग्ने उपदेशद्वारा मेरो बुद्धि अल्मलियो। त्यसैले निश्चित गरी त्यही कुरा भन्नुहोस् जसबाट वास्तविक हित हुन्छ। भगवान कृष्णले भन्नुभयो, यो संसारमा मैले आफै दुई तरिकाले योग बनाएको छु। योग अर्थात् यस्तो बाटो जसबाट तिमी मानव जातिले आफ्नो जीवनलाई सफल बनाउँछौ। त्यसमध्ये एक हो ज्ञान योग र अर्को कर्मयोग। मानिसले न त कर्मबाट विमुख भएर मात्रै कर्मफल पाउन सक्छ, न त सन्यास या त्यागद्वारा मात्रै जीवनको पूर्णता प्राप्त गर्न सक्छ। हरेक मानिसले प्रकृतिबाट जम्मा गरेको गुणहरूको अधीनमा रही कर्म गर्नुपर्छ। अर्जुन, केही नगर्नुभन्दा राम्रो यो हुन्छ कि केही गर्नुपर्छ। यदि तिमीले काम गरेनौ भने आफ्नो शरीरको पालन पोषण पनि गर्न सक्दैनौ। तिमीले आफूलाई तोकिएको काम गर। यस्तो गरेमा तिमी बन्धनबाट मुक्त हुनेछौ। कर्मफलमा आशा नराखी मानिसले निरन्तर आफ्नो कर्म गर्दै जानुपर्छ। आशा नराखी कर्म गर्नाले मानिसले परम पुरुषलाई प्राप्त गर्दछ। ठुला मानिसले जस्तो जसरी काम गर्छन् सानाले पनि त्यही सिक्छन्। त्यसैले तिमीले जस्तो गर्छौ तिमी पछिकाले पनि त्यही सिक्नेछन्। आज तिमीले यहाँ हार मानेर युद्ध गरेनौ भने तिम्रा सन्तानले पनि त्यही गर्नेछन्। जस्तै मलाई हेर, तीन लोकमा मैले गर्नुपर्ने कुनै कर्तव्य छैन। न त मलाई कुनै वस्तुको चाहना छ, न त कुनै कुराको आवश्यकता नै। तैपनि म आफ्नो कर्तव्य कर्ममा लागिरहन्छु, किनभने दिनदुखीहरूलाई सुरक्षा प्रदान गर्नु क्षेत्रीहरूको धर्म हो। यदि म आफ्नो काममा लागिन भने सबै मानिसहरू मलाई नै हेरेर अल्छी बन्नेछन्। त्यसकारण तिमीले पनि फलको चिन्ता नगरी काम गर्नुपर्छ। हामीले जुनसुकै काम पनि गर्नुपर्छ। कुनै पनि काम नगर्नुभन्दा राम्रो कुनै पनि काम गर्नु राम्रो हुन्छ भनेर यो अध्यायबाट सिक्न सकिन्छ। कसैले पनि काम गर्दा फलको आशा गर्नु हुँदैन। यदि हामीले फलको आशा राखेर काम गर्यौं भने हामीले गलत चिजलाई अँगाल्न पुग्छौँ, हामी अहंकारी बन्न पुग्छौँ। त्यस्तै हामीले आफ्नो इन्द्रियहरूलाई वशमा राखेर काम गर्नुपर्छ भनेर यस अध्यायबाट सिक्न सकिन्छ। अध्याय 4 दिव्य ज्ञान। भगवद्गीताको अध्याय 4 बाट यो सिक्नेछौँ कि भगवान कहिले अथवा कुन रूपले धरतीमा आउनुहुन्छ, भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ, गुरुबाट ज्ञान कसरी लिन सकिन्छ र ज्ञान लिन किन जरुरी छ। कृष्णले अर्जुनलाई भन्नुभयो, हे अर्जुन, महान गीता ज्ञान मैले तिमीलाई बताएको छु। यो ज्ञान मैले धेरै पहिले यही पृथ्वीमा दिएको थिएँ, तर समयको साथ त्यो ज्ञान लुप्त भयो। अर्जुनले भने, हे कृष्ण, तपाईँ त अहिले वर्तमान कालमा हुनुहुन्छ, तपाईँले धेरै पहिले कसरी गर्न सक्नुहुन्छ? श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, तिमीलाई थाहा छैन तिम्रो र मेरो कति जन्म भइसक्यो। जब जब यो संसारमा धर्मको नाश हुन्छ तब तब अधर्मको नाश गर्न म यो धरतीमा मानव रूपमा आउँदछु र कर्म गरेर आफ्नो शरीर त्यहीँ छोडेर फेरि जान्छु। मैले यो संसारलाई बनाएको छु, तर मैले कहिले पनि सोच्दिनँ कि यो संसार मैले नै बनाएको हुँ। यसकारण मनुष्यले पनि काम गर्ने समयमा यो सोच्नु हुँदैन कि मैले गरेको हुँ। जो मानिस कुनै पनि कर्मको फल वा सुख दुःखबाट टाढा रहेर काम गर्छ त्यो नै सबभन्दा राम्रो हो। जो व्यक्तिमा घमण्ड हुन्छ त्यो व्यक्ति धरती तथा परलोक कुनै पनि ठाउँमा खुसी रहन सक्दैन। त्यसकारण कुनै पनि मानिसले आफ्नो गुरुलाई पहिचान गरी इन्द्रियलाई जितेर र आफ्नो लालच छोडेर ब्रह्मालाई सेवा गरेर त्यहाँबाट ज्ञान सिक्नुपर्छ। जसरी ठूला ठूला पापी पनि मेरो शरणमा आउँछन्, जसरी आगोले सुकेको दाउरालाई जलाउँछ, त्यसै गरी गुरुबाट सिकेको ज्ञानले हरेक अज्ञानतालाई मेटाउँछ। सधैँ काम गर्ने व्यक्ति र सधैँ मनमा श्रद्धा राख्ने व्यक्तिले मलाई प्राप्त गर्न सक्दछ। त्यसकारण जसले कर्मयोगले सबै कर्म परमात्मालाई अर्पण गर्दछ, यस्तो मानिसलाई आफ्नो कर्मले कहिले पनि भाँड्दैन। यसकारण अर्जुन, तिमी पनि मैले दिएको ज्ञानबाट यो बुझ कि तिमीले कर्म गरेको छैनौ, कर्म मैले गरिरहेको छु। जब धरतीमा मानवताको नाश हुन्छ र नकारात्मक शक्ति मानिससँग बढ्छ, त्यति बेला भगवान कुनै पनि रूपमा आएर धर्मको स्थापना गर्नुहुन्छ। र यसमा यो पनि बताइएको छ कि यदि कसैसँग तपाईले केही सिक्न चाहनुहुन्छ भने सबभन्दा पहिले तपाईको मनमा उप्रति सम्मान हुनु आवश्यक हुन्छ। कुनै पनि लालच हुनु हुँदैन र खराब भावना पनि राख्नु हुँदैन। अध्याय 5, कृष्ण भावनामय कर्म। भगवद् गीताको अध्याय 5 मा हामीले सिक्नेछौँ कि आफ्नो लक्ष्यलाई कसरी प्राप्त गर्न सकिन्छ र कुन प्रकारले हाम्रो शरीर आलस्यमा बाँधिने कोसिस गर्दछ। अर्जुनले भने, हे कृष्ण, मैले अहिलेसम्म पनि यो बुझ्न सकेको छैन कि मेरो लागि कर्म गर्नु राम्रो हो वा कर्मबाट सन्यास लिनु। श्रीकृष्णले भन्नुभयो, हेर अर्जुन, कर्म र सन्यास फरक फरक दुई बाटो हुन्, तर दुवैको गन्तव्य एउटै हुन्छ र त्यो हो भगवान। जो व्यक्तिले आफ्नो मनलाई भड्किन दिँदैन, जो व्यक्तिले कर्म गरेर पनि यो बुझ्दछ कि कर्म उसले गरेको होइन, भगवानले गर्नुभएको छ, र जसले जीवजन्तुलाई कर्मात्माको हिंसा मान्छ र त्यो व्यक्तिलाई मृत्युपछि भगवानको काख मिल्नेछ। महान पुरुषले हरेक काम अरूको कल्याण गर्नको लागि गर्दछ। परमात्माले कहिले पनि मानिसलाई खराब काम गर्नको लागि उक्साउनुहुन्न, तर मानिस आफै आफ्नो क्रोध वा मोहमा आएर खराब कामको साथसाथै त्यसको फलको पनि निर्माण गर्दछ। हेर अर्जुन, यो शरीरलाई चाहे जति नै सुख देऊ, त्यसको इच्छा कहिले पनि पूरा हुँदैन। त्यसकारण अर्जुन, तिमी जस्तो बुद्धिमान व्यक्तिले शरीरको इच्छामा मन लगाउनु हुँदैन। जसले सम्पूर्ण प्राणीको हित गर्दछ उसको मन कुनै पनि काममा भड्किन पाउँदैन। तर जुन व्यक्तिले आफ्नो भड्किएको मनलाई एक ठाउँमा केन्द्रित गरेर परमात्माको योग गर्दछ, त्यो व्यक्ति सुखी पनि हुन्छ र भगवान सहित सबैको प्यारो पनि हुन्छ। हेर अर्जुन, यो इन्द्रिय, मन, बुद्धि, इच्छा, आशा, डर र क्रोध नै तिम्रो दुश्मन हुन्। त्यसकारण त्यसलाई त्याग गर। हाम्रो शरीर सधैँ शान्त रहन चाहन्छ। यदि हाम्रो शरीरमा आत्मा नहुने हो भने यो एउटा निर्जीव चिज हो। हामीले सोच्छौँ, म त शरीर हुँ, यो मेरो आँखा हो, यो मेरो हात हो, मेरो शरीरले मलाई आराम गर्न भनिरहेको छ। तर तपाईले यो बुझ्नुपर्छ कि तपाईँ एक आत्मा हो। तपाईले यो शरीरलाई आफ्नो बुद्धिले जुन प्रकारले चलाउने कोसिस गर्नुहुन्छ त्यसरी नै चल्दछ। तपाईँ आफ्नो शरीरको मालिक हो, त्यसकारण शरीरमा मोह नगर्नुहोस्, आफ्नो काम राम्रोसँग गर्नुहोस्। अध्याय 6, ध्यान योग। भगवद् गीताको छैठौं अध्यायमा हामीले सिक्नेछौँ कि योगी के हो र योगी कसरी बन्न सकिन्छ। श्रीकृष्ण भन्नुहुन्छ, आफ्नो सांसारिक कर्मलाई त्यागेर मात्र मानिस योगी बन्न सक्दैन। तर त्यो व्यक्ति जसले गर्न योग्य सबै काम गर्छ त्यो व्यक्ति नै वास्तवमा योगी बन्दछ। जो व्यक्तिले आफ्नो मनलाई जित्दछ त्यसको लागि संसारमा अरू केही पनि जित्न जरुरी हुँदैन। जसको मन यताउता भड्किरहन्छ उसको लागि संसारमा केही पनि सजिलो हुँदैन, किनकि हाम्रो खराब मन हाम्रो मित्र भएको हुन्छ। यदि हामी यसको गुलाम बन्यौँ भने यो हाम्रो सबैभन्दा ठुलो शत्रु बन्छ। जो व्यक्ति आफ्नो र संसारको कुनै पनि विचार वास्ता गर्दैन र वस्तुसँग मोह राख्दैन, जसले मित्र, दुश्मन, महात्मा, पापी र जीवजन्तु आदिप्रति समान भावना राख्दैन, त्यही नै योगीको वास्तविक निशानी हो। अर्जुन, जब यस्तै प्रकारको योगी भाव आउन लाग्दछ, कुनै पनि आशा बिना र भय बिना आफ्नो मनलाई मित्र बनाएर ध्यान गर्नुपर्छ। यी योगी निन्द्रा र भोजन त्यति नै गर्छन् जति आवश्यक छ र यिनीहरू आफ्नो वचनमा अडिग रहन्छन्। जब योगी सम्पूर्ण ध्यानको अवस्थामा आउँदछ त्यति बेला ठूला ठूला दुःखले पनि उसलाई आफ्नो स्थानबाट तल गिराउन सक्दैन। अर्जुनले भने, हे कृष्ण, यो मन चञ्चल छ, यसलाई एक ठाउँमा रोक्नको लागि एकदमै कठिन छ। कृष्णले भने, हो अर्जुन, यो सत्य छ कि यो मनलाई नियन्त्रण गर्न कठिन छ, तर यो पनि जान कि बारम्बार योग अभ्यास वा आत्मविश्वासले असम्भवलाई पनि सम्भव बनाउन सकिन्छ। फेरि अर्जुनले भने, हे कृष्ण, यदि कोही योगी यस प्रकारले ध्यान केन्द्रित गरी योग गरेपछि अन्तिम समयमा कारणवश मन भाग्न थाल्यो भने त्यति बेला उसको मेहनत शून्य हुन्छ त? कृष्णले भने, होइन अर्जुन, निरन्तर परमात्मातिर बढ्नु आत्माको अधिकार हो। यदि कारणवश ती योगी आत्मा योगबाट विचलित पनि हुन सक्छ, त्यति बेला उसको योग पुण्य पुरुषको लोकमा केही वर्ष सुख र आनन्द पनि पाउँदछ। त्यसकारण अर्जुन, तिमीले पनि योग गर भनेर कृष्णले भन्नुभएको छ। हो, तपाईँले पनि योग गर्नुहोस्। योग गर्नुभयो भने तपाईँले पनि यस लोक र परलोक दुवै ठाउँमा शान्ति पाउनुहुनेछ र खुसीका साथ जीवन जिउनुहुनेछ। त्यसैगरी योग र आत्मविश्वासको कारणले आफ्नो इन्द्रियहरूलाई पनि नियन्त्रण गर्न सक्नुहुन्छ। अध्याय 7, भगवानको ज्ञान। भगवद्गीताको अध्याय 7 मा भनिएको छ कि ईश्वरले कुन प्रकारले यो संसारलाई चलाउनुहुन्छ, ईश्वरलाई कुन भक्त राम्रो लाग्छ र मानिसले भगवानलाई किन पहिचान गर्न सक्दैन। भगवान कृष्ण भन्नुहुन्छ, हे अर्जुन, म तिमीलाई यस्तो ज्ञान बताउन जाँदैछु कि जसलाई सुनेपछि तिमीले अरू कुनै पनि ज्ञान खोज्नु पर्दैन। हजारौं मानिसहरूमा कोही एकजनाले मलाई प्राप्त गर्ने कोसिस गर्दछ र यस्तै हजारौं कोसिस गर्ने व्यक्तिहरूमध्ये कोही एकजनाले मलाई एकदमै समर्पणको साथ प्रेम गर्दछ। हेर अर्जुन, मेरो दुई रूप छ। एक जड रूप, जसमा पृथ्वी, अग्नि, जल, वायु र आकाशको साथसाथै मन, बुद्धि र अहंकार छ। यस्तै दोस्रो चेतन रूप, जसमा यस सृष्टिको चक्र छ। समयलाई पनि मैले नै चलाउँछु। जल, सूर्य, चन्द्रमा, अहंकार, सबै पवित्र ग्रन्थ, अग्नि, बुद्धिजीवीहरूको तेज, तपस्वीको तप, धर्मको पवित्र कर्म, बलवानको बल र अलग अलग समयको कालको बीचमा पनि म छु। यस संसारमा मानिस सांसारिक गुणहरूको गुलाम हो। त्यस कारणले यिनीहरूले मलाई चिन्दैनन् र वास्तवमा सांसारिक गुण पनि एक माया हो। यदि कोही पनि व्यक्तिले मेरो मायाजाललाई तोड्ने कोसिस गर्दछ भने त्यो मेरो हुन्छ। मायाजालमा फसेका मूर्ख मानिस मेरो शरणमा आउन सक्दैनन्। कोही पनि भक्त चार प्रकारले मेरो पूजा गर्दछ। नम्बर 1, प्राप्ति चाहने। नम्बर 2, दुःखको सङ्गतमा याद गर्ने। नम्बर 3, मलाई चिन्ने इच्छा राख्ने र नम्बर 4, मलाई पहिलेदेखि नै चिन्ने। यी मेरा चार प्रकारका भक्तहरू हुन्। तर यिनीहरूमध्ये मलाई अत्यन्त प्रेम गर्ने भक्त मनपर्छ। जो व्यक्ति आफ्नो इच्छा पूर्तिको लागि मेरो भक्त बन्दछ, त्यति बेलामा ती भक्तहरूको आस्था देवतामा स्थिर गरिदिन्छु र त्यो भक्तले तिनै देवताहरूलाई प्राप्त गर्दछ। तर त्यो फल धेरै समयसम्म रहँदैन। तर जसले श्रद्धाका साथ मेरो नै पूजा गर्दछ उसलाई मैले आफ्नो बनाउँछु। जो भक्त यस सांसारिक मोह या मायालाई छोडेर श्रेष्ठ कर्मको अनुसरण गर्दछ त्यही नै मेरो भक्त हो। जब तपाईले आफ्नो जीवनमा टार्गेट सेट गर्नुहुन्छ त्यति बेला तपाईले समय सँगसँगै टार्गेटलाई भुल्न सक्नुहुन्छ। मायाजालमा फसेको व्यक्तिले भगवानलाई भुल्दछ। ठिक त्यसै गरी जीवनमा कैयौं पटक मेहनत गर्ने व्यक्ति पनि आफ्नो बाटोबाट भड्किन्छ। अध्याय 8, भगवानको प्राप्ति। हामीले भगवद्गीताको अध्याय 8 मा यो सिक्न सक्छौं कि भगवान को हुनुहुन्छ र उहाँलाई हामीले कसरी प्राप्त गर्न सक्दछौं, यो संसार कसरी चल्दछ र किन हामीले अझै पनि सफलता हासिल गर्नको लागि कडा मेहनत गर्न जरुरी हुन्छ। अर्जुनले भने, हे कृष्ण, यो परम ब्रह्म के हो? आध्यात्म भनेको के हो? कर्म भनेको के हो? यो संसार के हो र देवता को हो? यो संसारको फैसला कसले गरेको हो र कुनै पनि योगीले तपाईलाई किन पहिचान गर्न सक्दैन? भगवान कृष्ण भन्नुहुन्छ, अविनाशी एवं दिव्य जीवलाई ब्रह्म भनिन्छ र उसको सनातन स्वभावलाई अध्यात्म वा आत्मा भनिन्छ। भौतिक चेतनामा रहेको अवस्थामा जीवले संसारमा विभिन्न प्रकारका शरीरहरू धारण गर्नुपर्छ। भौतिक चेतनाका शक्तिहरूद्वारा सम्पन्न हुने यस्तै अनेक तरिकाको सृष्टिलाई कर्म भनिन्छ। सधैँ उत्पन्न र अन्त्य हुनेवालाको नाम संसार हो। र अर्को कुरा जसलाई शास्त्रमा परम पुरुष बताइएको छ त्यही नै देवता हुन् र यस संसारको निर्णय गर्नेवाला म नै हुँ। जो मानिसले आफ्नो अन्तिम क्षणमा जुन जुन भावलाई याद गर्दछ त्यसले निश्चित रूपमा त्यही स्थिति प्राप्त गर्दछ। त्यसकारण हे अर्जुन, तिमीले सधैँ कृष्ण रूपमा मेरो चिन्तन गर्नुपर्छ र साथै युद्ध गर्ने आफ्नो कर्तव्य पनि पूरा गर्नुपर्छ।
आफ्ना कर्महरू मलाई अर्पण गरी मन र बुद्धिका साथ कर्म गर्यौ भने तिमीले निश्चय नै मलाई प्राप्त गर्नेछौ। जब तपाईले पनि कुनै काम गर्दा आफ्नो मन र बुद्धिलाई भगवानमा अर्पण गर्नुहुन्छ, त्यति बेला तपाईले कृष्ण भगवानलाई पाउनुहुनेछ। त्यसकारण जुन काम गर्दा पनि भगवानमा अर्पण गर्ने गर्नुहोस्। कुनै पनि कामको जिम्मेवारी आफै लिने गल्ती नगर्नुहोस्। जुनसुकै कामको पनि भगवानलाई हिस्सा बनाउनुहोस्। त्यसपछि तपाईले सजिलै आफ्नो कर्तव्यको फल प्राप्त गर्नुहुनेछ। अध्याय 9, अत्यन्त गुप्त ज्ञान। यस अध्यायबाट हामीले सिक्नेछौँ, जब हामी अलग अलग देवताहरूको पूजा गर्दछौँ त्यति बेला के हुन्छ। कृष्ण भन्नुहुन्छ, हे अर्जुन, आज म तिमीलाई एकदमै गुप्त र महत्त्वपूर्ण ज्ञान दिनेवाला छु। त्यो हो, जो व्यक्तिले ममा श्रद्धा राख्दैन उसले यो संसारमा दुःख भोग्नको लागि आउँदछ। म यो संसारलाई बारम्बार बनाउँछु र मेटाउँछु। म नै मनुष्यलाई आफ्नो कर्म अनुसार फल दिन्छु, पुनर्जन्म दिन्छु, तर मलाई मेरो कामको बिल्कुलै मोह र अहंकार छैन। म कर्म गरेपछि कर्मको बन्धनमा कहिले पनि फस्दिनँ। मेरो मायाजालमा फस्ने र मलाई नबुझ्ने मूर्ख मानिस र बेकारको आस्था र बेकारको काम गर्नेवाला व्यक्ति सधैँ यस संसारमा रहन्छ। जसले वेदलाई पढेर स्वर्ग प्राप्तिको लागि मेरो श्रद्धा गर्दछ, त्यो मानिसले इन्द्रको स्वर्ग आनन्दको उपभोग गर्न पाउँदछ। तर उसको स्वर्गको सुख त्यति बेलासम्म मिल्दछ जबसम्म उनीहरूको मानव पुण्यको समाप्त हुँदैन र जब उसको पुण्य सकिन्छ त्यति बेला उसले फेरि पृथ्वीमा आएर जन्म लिनुपर्छ। तर जसले मलाई अर्थात् परमात्मालाई सबै थोक मानेर आफ्नो कर्मफललाई त्याग गरेर निरन्तर प्रेम गर्दछ, तिनीहरूको सबै आवश्यकताहरूलाई मैले पूरा गरिदिन्छु र उसलाई मेरो शरणमा लिन्छु। देवताहरूलाई पुज्ने व्यक्ति देवताको साथ, मित्रहरूलाई पुज्ने व्यक्ति मित्रको साथ र राक्षसहरूलाई पुज्ने मानिसहरू राक्षसहरूको साथमा रहन्छन् र मलाई पुज्ने व्यक्ति सधैँ मेरो साथमा रहन्छन्। देवता र पितृ पुज्नेवालाको ज्ञान सीमित हुन्छ र उनीहरूलाई मेरो यो मृत्यु लोकमा आउनु पर्दछ। त्यसकारण अर्जुन, तिमी जे खाऊ, दान गर, कर्म गर, तप गर, त्यति बेला ममा नै अर्पण गर। यस प्रकारले तिमीलाई मनै प्राप्त हुन्छ। मेरो लागि प्रिय र अप्रिय सबै बराबर हो। यहाँसम्म कि कोही एकदमै दुराचारी हो, चाहे स्त्री होस्, चाहे पुरुष होस्, चाहे राजा होस् वा भिखारी होस्, जो भए पनि होस्, ममा आसक्त भएर यस बृहत सागर तर्न सक्दछ। त्यसकारण तिमी पनि ममा समर्पित हुन्छौ भने मलाई नै प्राप्त गर्दछौ। जसले जसको पूजा गर्दछ मैले त्यहीसँग जोडिदिन्छु। यो भनाइको एकदमै गहिरो अर्थ छ। हामीले जस्तो प्रकारको मानिससँग समय बिताउँछौँ, समय बितेसँगै त्यसको असर हामीमा पर्दछ। त्यसैले त नकारात्मक सोच भएका मानिसहरूलाई टाढा राख्नुहोस् र जो मानिस सकारात्मक छन्, जसले जीवनमा केही गर्ने उद्देश्य राख्दछन्, उनीहरूको सम्मान गर्नुहोस्। आज केही छैन होला, तर सही बाटोमा अगाडि बढ्ने मानिस एक दिन गन्तव्यमा अवश्य पुग्दछ। अध्याय 10, भगवानको महिमा। भगवद्गीताको अध्याय 10 मा तपाईले यो सिक्न सक्नुहुन्छ कि भगवानको कुन रूप छ, भगवान कहाँ कहाँ कुन कुन रूपमा बस्नुहुन्छ। हे अर्जुन, तिमी मेरो राम्रो साथी हौ, त्यसकारण अब म तिमीलाई मेरो बारेमा भन्दछु। तर जसले मलाई कहिले जन्म नलिनेवाला, कहिले नमर्नेवाला र सबै लोकमा महान ईश्वर भनेर बुझेको छ, त्यही व्यक्ति मानिसहरूमा मोहरहित हुन्छ र त्यही व्यक्ति सबै पापबाट मुक्ति पनि पाउँछ। अर्जुनले भने, हे कृष्ण, तपाईले आफ्नो बारेमा जे बताउनु भएको छ त्यो सबै कुरालाई मैले मानिसकेँ र हजुरका शब्दरूपी अमृत स्वाद जति सुन्यो उति मिठो हुने भएकोले हजुरको बारेमा सुनेर म कहिले पनि अगाउँदिनँ। माने कि तपाईँ आफूलाई पुरै तरिकाले जान्नुहुन्छ, तर फेरि पनि म तपाईँलाई कुन तरिकाले मानौँ? हे कृष्ण, मलाई आफ्नो शक्ति र महिमाको बारेमा पनि बताइदिनुहोस्। तब श्रीकृष्णले बताउनुभयो, हे अर्जुन, यसै त मेरो विस्तारको कुनै अन्त्य छैन, तर पनि मेरो जे जानकारी तिमीलाई जान्न जरुरी छ त्यो म तिमीलाई बताउनेछु। म सबै जीवात्माको हृदयमा वास गर्ने परमात्मा हो भने सम्पूर्ण जीवहरूको आदि, मध्य र अन्त्य पनि हो। सम्पूर्ण आध्यात्मिक तथा भौतिक जगतको उत्पत्तिको स्रोत म नै हुँ। हरेक वस्तु मबाट नै उत्पन्न हुन्छ। कृष्णले यति भनेपछि अर्जुनले अझै बढी जान्न खोज्दै थिए। कृष्णले अर्जुनलाई भन्नुभयो, हे अर्जुन, तिमीले मेरो बारेमा जान्नुपर्ने आवश्यकता छैन र जान्न पनि सक्दैनौ। यसकारण तिमीले आफ्नो ध्यान काममा लगाऊ। हो, तपाईले पनि आफ्नो ध्यान काममा लगाउनुहोस्। तपाईलाई जति आवश्यक छ त्यति कुरामा मात्रै चासो दिनुहोस्। तपाईलाई आवश्यक नभएको कुरामा समय बर्बाद नगर्नुहोस् भनेर गीताको यो अध्यायबाट सिक्न सकिन्छ। अध्याय 11, विराट स्वरूप। भगवद्गीताको अध्याय 11 मा हामीले भगवानको विराटको बारेमा सिक्नेछौँ।
अर्जुन भन्छन्, हे कृष्ण, तपाईले दिएको ज्ञानले मेरो शङ्का टाढा भयो, तर यदि सम्भव छ भने म तपाईको रूप देख्न चाहन्छु। श्रीकृष्णले भन्नुभयो, हे अर्जुन, तिमीले मानवको आँखाले मेरो रूप देख्न सक्दैनौ, त्यसकारण मलाई तिमीले देख्नको लागि दिव्य आँखा दिन्छु। त्यसपछि अर्जुनले जुन पनि चिज देखे त्यो वास्तवमा कल्पनाभन्दा पनि बाहिरको कुरा थियो। परम ब्रह्माबाट यति प्रकाश निक्लिएको थियो कि जति हजारौं सूर्यबाट पनि निक्लदैन। अर्जुनले भने, हे ब्रह्मा, मैले तपाईको शरीरमा सबै देव र मनुष्यलाई देखेको छु, तर तपाईको शरीरको न कुनै आरम्भ छ, न कुनै मध्य छ, न कुनै अन्त्य छ। तपाईमा हरेक प्रकारको शस्त्र र अस्त्र छ, हरेक प्रकारको प्रकाश र सूर्य छ, तपाईको अनेक रूप छ। हे कृष्ण, यी मध्ये तपाई कुन हो? मैले तपाईको अनेक रूप देखेको छु। कृष्णले भने, म हरेक ठाउँमा छु। यो युद्धमा यी सेनाहरूको नष्ट गर्नको लागि प्रकट भएको हुँ। यी सबै योद्धाहरूको मृत्यु मैले पहिले नै लेखेको छु। तिमी त सिर्फ यिनीहरूको मृत्युको कारण मात्र हो, मार्नेवाला त म स्वयं आफै हो। अर्जुन भन्छन्, हे भगवान, मैले आजसम्म यो हजुरको रूप देखेको थिएन। मैले हजुरलाई साथी जस्तै माने। मैले हजुरको कतिपटक अपमान पनि गरेको छु। मलाई माफ गरिदिनुहोस्। कृष्णले भन्नुभयो, अर्जुन, मैले तिमीलाई त्यो रूप देखाएको छु जुन रूप कसैले पनि देख्न सक्दैन। अर्जुन, तिमी मेरो रूप देखेर भयभीत नहौ, व्याकुल नहौ र पागल पनि नहौ। मात्र तिमीले आफ्नो काम गर। गीताको यस अध्यायबाट आजको समयमा हामीले यो सिक्न सक्छौँ कि यदि तपाईँ आफ्नो बाटोमा सही हुनुहुन्छ भने कैयौँ पटक तपाईँलाई आफ्नो सफलताको बारेमा विश्वास हुँदैन। हामीलाई थाहा नै हुँदैन कि हामीले धेरै मेहनत गरेका छौँ र जब सफलता आउँदछ हामीलाई लाग्दछ कि त्यो एकदमै ठुलो छ। मैले त्यति धेरै मेहनत नै गरेको थिएन। महान व्यक्तिको एउटा गुण हुन्छ, उसले मेहनत त गर्छ तर उसलाई यति पनि थाहा हुँदैन कि उसले कति मेहनत गरेको थियो। हो, तपाईले पनि यसरी नै काम गर्नुहोस्। भगवान सबै ठाउँमा पुग्नुहुन्छ। तपाईले एक दिन अवश्य पनि कर्मको फल भोग्न पाउनुहुन्छ। अध्याय 12, भक्ति योग। गीताको यो अध्यायबाट हामीले सिक्न सक्छौँ कि आफ्नो लक्ष्यमा अडिग कसरी रहने। अर्जुनले भने, हे कृष्ण, तपाईलाई मैले के मानेर पुज्नु राम्रो हुन्छ? श्रीकृष्ण भन्नुहुन्छ, जुन भक्तले मेरो आकारयुक्त रूपमा मनलाई एकाग्र पारेर श्रद्धा र भक्तिपूर्वक मेरो उपासना गर्दछ, त्यस्तो व्यक्ति योगमा परिपूर्ण भएको मानिन्छ। तर जो भक्त आफ्नो इन्द्रियहरूलाई वशमा राखेर मन बुद्धिबाट पर म निराकार छु भन्ने कल्पना गर्दै मेरो ध्यान लगाउँदछन्, तिनीहरू मलाई नै प्राप्त गर्दछन्। जो भक्त आफ्नो कर्मलाई ममा अर्पण गरेर मेरो चिन्तन गर्दछन्, उनीहरू मलाई नै प्राप्त हुन्छन्। त्यसैले तिमीले आफ्नो मनलाई ममा नै लगाऊ र यदि तिम्रो लागि मनलाई वशमा गर्ने सम्भव छैन भने तिमी योगद्वारा मलाई प्राप्त गर्न प्रयत्न गर। भक्ति योगका विधि नियमहरूको अभ्यास पनि गर्न सक्दैनौ भने मेरो लागि कर्म गर्ने प्रयास गर, किनभने मेरो लागि कर्म गर्नाले पनि तिमीले पूर्णता प्राप्त गर्नेछौ र यो कर्म कसरी गर्ने भनेर मैले तिमीलाई पहिला नै बताइसकेँ। यदि कृष्ण भावनामा रहेर कर्म गर्न सक्दैनौ भने तिमी सम्पूर्ण कर्मफललाई त्याग गरेर आत्मामा स्थिर हुने प्रयास गर। यदि तिमी यो अभ्यास पनि गर्न सक्दैनौ भने ज्ञानको चिन्तनमा लाग, तर ज्ञानभन्दा ध्यान श्रेष्ठ छ र ध्यानभन्दा कर्मफलको त्याग झन श्रेष्ठ छ, किनभने यस प्रकारको त्यागबाट मानसिक शान्ति प्राप्त गर्न सक्छ। तपाईले पनि भगवानलाई प्राप्त गर्न चाहनुहुन्छ भने यसरी नै भक्ति गर्नुहोस्, तब मात्र तपाई भगवानको असल भक्त बन्न सक्नुहुन्छ। यदि तपाईले आफ्नो जीवनमा केही गर्न चाहनुहुन्छ भने तपाईले हरेक समयमा यो सोच्नुपर्छ कि आफ्नो सपना कसरी पूरा गर्न सकिन्छ, तब मात्र तपाईले आफूलाई सफल व्यक्ति बनाउन सक्नुहुन्छ। अध्याय 13, प्रकृति, पुरुष र चेतना। हामीले भगवद् गीताको अध्याय 13बाट यो सिक्न सक्छौँ कि कुन प्रकारले हाम्रो कामबाट परिणाम मिल्दछ। श्रीकृष्ण भन्नुहुन्छ, यो शरीर एक क्षेत्र समान हुन्छ, जसले यसलाई जान्दछ उसलाई क्षेत्रीय भनिन्छ। क्षेत्र अर्थात् खेत। जस प्रकारले किसानले खेतमा बिउ लगाउँछ त्यसै गरी उसले फल प्राप्त गर्न सक्दछ। त्यस्तै जीवनमा पनि हामीले जस्तो काम गर्दछौँ अन्त्यमा गएर त्यस्तै फल प्राप्त गर्दछौँ। यो क्षेत्र र क्षेत्रीयको ज्ञान धेरै विद्वानहरूद्वारा धेरै तरिकाबाट दिइएको छ। यसबाट पाँच महाभूत, पृथ्वी, अग्नि, जल, वायु र आकाशलाई मिलाएर मन, बुद्धि, अहंकार र सबै इन्द्रिय पनि सामेल छन्। यसका साथसाथै सुख, दुःख, चेतना, शरीर, धैर्य र बेकार पनि उपस्थित छन्। परम ब्रह्मको प्राप्त गर्नेवाला ज्ञान कुन हो, म तिमीलाई बताउँछु भनेर कृष्णले बताउन थाल्नुभयो। मानिसमा कुनै पनि खुबी हुन साथ नै त्यसमा घमण्ड हुन जरुरी छैन। कुनै पनि प्राणीलाई सताउनु हुँदैन।
गुरुको सेवा गर्नुपर्छ। मन र वाणीमा सरलता हुनुपर्छ। मन र समस्त इन्द्रियमा पूरा वश हुन आवश्यक छ। कुनै पनि प्रकारको भावमा बहकिनु हुँदैन। सन्तान, जीवनसाथी, धन र घरमा मोह गर्नु हुँदैन। राम्रो र खराबमा स्थिर रहनुपर्छ। वासनाबाट टाढा हुन आवश्यक हुन्छ। एकान्तमा मनको शुद्धिकरण गर्नु आवश्यक हुन्छ। हाम्रो बानी हुन्छ कि कुनै पनि चिजमा घमण्ड गर्ने, गुरुको अपमान गर्ने, हरेक चिजमा मोह गर्ने, आफूलाई निराश बनाउने। यो अध्यायबाट हामीले यो सिक्न सक्छौँ कि तपाईले कुनै पनि चिजमा मोह गर्नु हुँदैन। आफूसँग भएको खुबीमा घमण्ड नगर्नुस्, गुरुको सेवा गर्नुस्, त्यसपछि मात्र आफ्नो क्षेत्रमा सफल बन्न सक्नुहुन्छ। अध्याय 14, प्रकृतिको तीन गुण। भगवद् गीताको यो अध्यायबाट हामीले सिक्नेछौँ कि कुन प्रकारले हाम्रो स्वभाव र संसार तीन गुणमा बनाइएको छ। कृष्ण भन्नुहुन्छ, हे अर्जुन, तिमीलाई संसारको तीन गुणको बारेमा बताउनेछु, जसले आत्मालाई शरीरको मोहमा बाँधिदिन्छ र जसलाई बुझेर कुनै पनि व्यक्तिले मलाई पाउन सक्छ। यी तीन गुण हो सद्गुण, रजगुण र तमगुण। सद्गुण सबै गुणहरूमा श्रेष्ठ गुण हो। यसलाई ज्ञान र सुखसँग जोडिन्छ। रजगुण कामना र आसक्तिबाट उत्पत्ति हुन्छ, जो कुनै कर्म र फलमा बाँडिन्छ। तम गुणले मानिसलाई भोग, विलास, आलस्य र निन्द्रामा बाँड्दछ। हे अर्जुन, सद्गुणले सुख दिन्छ, रजगुणले कर्म गराउँदछ र तम गुणले मानिसलाई आफ्नो स्थानबाट तल गिराउँदछ। दुई गुणलाई नियन्त्रण गर्नको लागि तेस्रो गुणको प्राप्ति हुन्छ। जुन पलमा शान्ति र ज्ञान बढेको छ, जुन पलले मानिसमा लालच र स्वादको आभास हुन्छ, त्यो समय रजगुण बन्दछ। जुन समय आसक्ति, आलस्य या निन्द्रा हुन्छ, त्यो समय मानिसमा तम गुण हुन्छ। सद्गुणमा मर्नेवाला व्यक्ति परमात्मा बन्दछ। रजगुण व्यक्तिले फेरि पनि मनुष्यको रूपमा पृथ्वीमा आएर जन्म लिन्छ र तमगुणवाला प्राणी आउने जन्ममा पनि प्राणी नै बन्छ। सात्विक कर्मको परिणाम सुख रहन्छ, राजस कर्मको परिणाम दुःख र तामस कर्मको परिणाम अज्ञान हुन्छ। जो व्यक्तिले यो कुरालाई जान्दछ र काम गर्दछ, त्यो व्यक्ति यो संसारबाट मुक्त भएर जान्छ। त्यसकारण तपाईको कर्मले पनि तपाईको जीवनमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। तपाईले हरेक समय सात्विक काम गर्नुस्, यसले तपाईलाई जुनसुकै समयमा पनि खुसी र शान्ति राख्दछ। अध्याय 15, पुरुषोत्तम योग। श्रीमद् भगवद् गीताको अध्याय 15बाट हामीले यो दुनियाँ कस्तो खालको भ्रम हो र हामी यसमा कसरी अल्झिरहन्छौँ भनेर जान्नेछौँ। श्रीकृष्ण भन्नुहुन्छ, यो संसार बढिरहेको पिपलको रुखको उल्टो प्रकार छ। यसको जरा माथितिर छ, पात र हाँगाहरू फेदतिर छन्। पातले वेदलाई देखाउँदछ र डालीले अन्त्यमा फल र कार्यफल देखाउँदछ। यसको जति पनि शाखा छन् त्यो तीन प्रकारको गुण यानि कि सत, रजु र तमुले नै बनेको छ। यसको जरामा परमात्मा विराजमान हुनुहुन्छ। यसको हाँगाहरूले मानिसको इच्छालाई देखाएको छ। यो रुख यसरी नै अगाडि बढिरहेको छ। ज्ञानको अभावमा मानिस यसमा नै अल्झिरहेका छन्। जसले यो रुखको रहस्यलाई जानेको हुन्छ उसले भगवानलाई प्राप्त गर्दछ। यसरी यो मायारूपी पिपलको रुखलाई ज्ञानको हतियारले काटेर उचित योगको पालना गरेर त्यस परम भ्रमलाई मान्नुपर्छ, जसको मान, मोह, सम्मान, आत्मा सबै नष्ट हुन्छ र बुद्धि स्थिर हुन्छ, त्यो पुरुषले यसबाट मुक्ति पाउँदछ। हे अर्जुन, मानव शरीरको आत्मा मेरो नै अंश हो। यही आत्मा मृत्युपछि अर्को शरीरमा पुग्दछ। यो शरीरका प्रत्येक अङ्गहरूले वासनाहरूको सेवन गर्दछ र यसलाई ज्ञानी मानिसले मात्र बुझेका हुन्छन्। यो संसारमा शरीर नाशवान छ र आत्मा अविनाशी छ। यिनी सबैमा श्रेष्ठ परमात्मा हुनुहुन्छ, जसले सबैलाई पालन पोषण गर्नुहुन्छ। त्यसकारण म नै यो पुरुषोत्तम हुँ। हामी जिन्दगीमा धेरै पटक ती चिजको पछि भाग्दछौँ जसलाई हासिल गरेर पनि इच्छा पूरा हुँदैन। जति इच्छा पूरा गर्दछौँ त्यति नै बढ्दै जान्छ। त्यसकारण त्यो व्यक्ति जीवनमा केही गर्न चाहन्छ भने इच्छाबाट मुक्त हुनुपर्छ। अध्याय 16, दैवी तथा आसुरी स्वभाव। भगवद् गीताको अध्याय 16बाट हामीले मानिसको कुन दुई प्रकृति र व्यवहार हुन्छ भनेर जान्नेछौँ। भगवान कृष्ण भन्नुहुन्छ, हे अर्जुन, यस संसारमा दैवी स्वभाव र आसुरी स्वभाव गरी दुई प्रकारका स्वभाव हुन्छन्। मैले तिमीलाई पहिले दैवी स्वभावको बारेमा भन्दछु। कहिले पनि भयभीत नहुनु, मनलाई शुद्ध गर्नु, सधैँ परमात्माको याद गर्नु, इन्द्रियलाई नियन्त्रण गर्नु, धर्म ग्रन्थको अध्ययन गर्नु, कुनै पनि जीवलाई कष्ट नदिनु, हर प्रकारको भावमा शान्त रहनु, कहिले पनि क्रोध नगर्नु, माफ गर्नु, धैर्य रहनु र यहाँसम्म कि आफ्नो गुणको अभिमान नगर्नु।
दैवी स्वभाव हो। यसैगरी म तिमीलाई आसुरी स्वभावको बारेमा भन्छु। घमण्ड, क्रोध, सांसारिक आसक्ति, घृणा, अज्ञान, वासना, शरीरको इन्द्रियलाई वशमा नराख्नु मानिसको आसुरी स्वभाव हो। यी मानिस न त सम्मानसँग कुरा गर्दछन् न त सत्य नै बोल्दछन्। यस्ता व्यक्तिहरूको इच्छा कहिले पनि पूरा हुँदैन। यस्ता व्यक्तिहरूको सुख सिर्फ इन्द्रियहरूको सुखमा नै सीमित हुन्छ। त्यो सधैँ अझै बढी वस्तुहरू प्राप्त गर्नमा लाग्दछ। उसले हरेक काम गर्नेवाला आफूलाई नै मान्दछ। उसले सिर्फ देखाउनको लागि मात्र धर्म र दान गर्ने गर्दछ। दैवी स्वभावले मानिसले मुक्ति पाउँदछन् भने आसुरी स्वभावले मानिस अझै बढी बन्धनमा बाँधिँदै जान्छ। हे अर्जुन, काम, क्रोध र लोभ नर्कका तीन ढोकाहरू हुन्। त्यसकारण तिमीले ती नर्कका ढोकाहरूलाई जति चाँडो टाढा पठाउँछौ तिमीलाई त्यति नै सजिलो हुन्छ। हे अर्जुन, तिमीले शास्त्रसहित यस दैवीय स्वभावलाई प्राप्त गर। तपाईले पनि दैवीय स्वभावलाई प्राप्त गर्ने कोसिस गर्नुहोस्। यसले तपाईलाई विभिन्न बन्धनबाट मुक्त गरिदिन्छ र तपाईले आफूले प्राप्त गर्न चाहेका हरेक चिजहरू प्राप्त गर्न सक्नुहुन्छ र यसबाट तपाई नकारात्मक चिजहरूमा कहिले पनि फस्न पाउनुहुन्न। अध्याय 17, श्रद्धाका प्रकार। हामीले श्रीमद् भगवद् गीताको अध्याय 17बाट कर्मलाई, भोजनलाई, यज्ञलाई, ज्ञानलाई, तपलाई कुन तीन भागमा बाँडिएको छ भनेर सिक्नेछौँ। अर्जुन भन्छन्, हे कृष्ण, जुन व्यक्तिले शास्त्रलाई छोडेर देवहरूको पूजा गर्दछन् त्यो कुन हो, सात्विक, राजस वा तामस? भगवान कृष्णले भन्नुहुन्छ, हे अर्जुन, जुन व्यक्ति देवहरूलाई पुज्ने समयमा जुन प्रकारको विचार राख्दछ ऊ त्यही हिसाबले सात्विक, राजस वा तामस बन्दछ। सात्विक मानिसले देवतालाई पुज्दछन्, राजस मानिसले यज्ञ र राक्षस मानिसलाई पुज्दछन्, तामसले प्रेतहरूलाई पुज्दछ। जो मानिसले मनुष्यलाई टाढा राखेर मनबाट कठोर निर्णय लिएर कर्म गर्दछन् र त्यही कर्मलाई तप मानेर कर्म गर्दछन्, तिनीहरू यस संसारबाट मुक्त हुन्छन्। भोजन पनि तीन प्रकारको हुन्छ। फलहरूसँग गरिएको भोजन सात्विक हुन्छ, राजस भोजन स्वादमा ठिक हुन्छ, तामस भोजनमा दुर्गन्ध फैलिएको अपवित्र आदि पर्दछन्। यसैगरी यज्ञमा शास्त्रसहित फलको इच्छा बिना गरिएको यज्ञ सात्विक हुन्छ। केवल फल प्राप्तिको लागि मात्र गरिएको यज्ञ राजस यज्ञ हो भने दानरहित र श्रद्धारहित गरिएको यज्ञ तामस यज्ञ हो। त्यस्तै तपमा यस्तो तप जो फलहरूबाट इच्छा रहित हुन्छ त्यो सात्विक हो। कुनै पनि वस्तु प्राप्तिको लागि गरिएको यज्ञ राजस तप हो र कसैले हानिको लागि गरिएको तप तामस तप भनिन्छ। त्यसै प्रकार दानमा आफ्नो श्रेय बिना जो आवश्यकता हुन्छ त्यसलाई दान गर्नु र दानमै कर्तव्य हो भनी सम्झिनु सात्विक दान हो। दानको बदलामा केही पाउने आशा राख्दछ भने त्यो राजस दान हो र जो दान बिना सम्मान कसैलाई अपमान गरेर दिइन्छ त्यो दान तामस दान हो। श्रद्धा सहित र इच्छा रहित जगत कल्याणको लागि गरिएको दान यज्ञ र तप मनुष्यको सांसारिक मायाबाट मुक्त गरेर ममा विलीन गर्दछ। श्रद्धा सहित इच्छा रहित जगत कल्याणको लागि गरिएको दान यज्ञ र तप मनुष्यको सांसारिक मायाबाट मुक्त भएर ममा विलीन हुन्छ। त्यसकारण हामीले पनि विभिन्न स्वार्थलाई पर राखेर निस्वार्थको भावनासहित यज्ञ, दान र तप गर्नुपर्छ। तब मात्र हामीले जीवनमा खुसी हासिल गर्न सक्छौँ। कहिले पनि हामीले अरूलाई अपमान गरेर दान गर्नु हुँदैन। अध्याय 18, सन्यासको पूर्णता। भगवद् गीताको 18औं अध्यायबाट तपाईले सिक्नुहुनेछ कि त्याग र सन्यास के हो। अर्जुन भन्छन्, हे कृष्ण, म त्याग र सन्यासको बारेमा बुझ्न चाहन्छु। भगवान श्रीकृष्णले भन्नुभयो, हे अर्जुन, यस संसारमा कोही मानिस कर्मको फललाई छोड्ने त्याग गर्दछन् र यदि कर्मलाई नै त्याग गरिन्छ भने त्यसलाई सन्यास भनिन्छ। यज्ञ, तप र दानवाला कर्म कहिले पनि त्याग गर्नु हुँदैन। त्यसकारण अर्जुन, तिमीले त्याग र सन्यासलाई राम्रोसँग बुझ। यी दुईमा म पहिलो त्यागको बारेमा बताउँछु। त्याग तीन प्रकारका हुन्छन्, सात्विक, राजस र तामस। यज्ञ, ज्ञान, तपस्या जस्ता कर्महरू त्याग गर्नु हुँदैन, यी गर्नै पर्ने काम हुन्। यज्ञ, दान र तपस्याले महात्माहरूलाई पनि शुद्ध बनाउँछन्। यिनीहरू सात्विक त्याग हो। यदि कसैले मोहमा परेर आफ्नो कर्मको त्याग गर्छ भने त्यस्तो त्यागलाई तामसी त्याग भनिन्छ, जसले शारीरिक कष्टको डरले आफ्नो निश्चित कर्मलाई दुःखमय ठानेर त्याग गर्दछ त्यस्तो त्यागलाई रजगुणी त्याग भनिन्छ। यदि कसैले मोहमा परेर आफ्नो कर्मको त्याग गर्दछ भने त्यस्तो त्यागलाई तामसी त्याग भनिन्छ। र त्यस्तै कसैले शारीरिक कष्टको डरले आफ्नो निश्चित कर्मलाई दुःखमय ठानेर त्याग गर्दछ भने त्यस्तो त्यागलाई रजगुणी त्याग भनिन्छ। त्यस्तो कर्मले मानिसलाई कहिले त्यागको उचाइमा पुर्याउन सक्दैन। त्यसैले तपाईले त्यस्तो त्याग गर्नुहोस् जसमा कुनै पनि आशा, भय र डर नहोस् र अपेक्षा पनि नहोस्, जसलाई त्याग गर्दा तपाईलाई मात्र शान्ति मिलोस्। मानिस सफल र खुसी जुन बेला पनि हुन सक्छ, तर मानिसको मनमा शान्ति आउनको लागि उसले शान्तिदायक कामहरू मात्रै गर्नुपर्छ। र यो अध्यायबाट कुन चिजलाई कसरी त्याग गर्ने भनेर पनि सिक्न सकिन्छ। श्रीमद् भगवद् गीता यस्तो पुस्तक हो जसले तपाईको जीवनमा आउने सम्पूर्ण उत्तर चढावलाई पार गर्नको लागि उत्तम ज्ञान प्रदान गर्दछ। तपाईको जीवनमा विभिन्न समस्याहरू छन्, त्यही समस्याहरूलाई सकारात्मक तरिकाले हेर्न र सजिलै समाधान गर्न पनि यो पुस्तकले सिकाउनेछ। यसबाट तपाईले ती ज्ञानहरू पाउनुहुनेछ जुन ज्ञानहरू तपाईले जीवनमा कहिले पनि प्राप्त गर्न सक्नु भएको थिएन। त्यसकारण यो पुस्तकलाई अवश्य पनि पढ्नुहोस्। जीवन छोटो छ, तर जीवनमा तपाईले गर्नुपर्ने कामहरू धेरै छन्। त्यसकारण यो छोटो समयको जीवनमा पनि तपाईले एक यादगार जीवन जिउन चाहनुहुन्छ भने यो पुस्तक पढ्नु आवश्यक छ र यसमा भएका ज्ञानहरूलाई जीवनमा लागू गर्नुहोस्। यसले तपाईलाई अझै धेरै सफल हुनको लागि मद्दत गर्नेछ। हुन्छ त, तपाईलाई सफलताको बाटोमा शुभकामना सहित यस्तै सन्देशमूलक अर्को भिडियोमा भेट्नेछु। नमस्ते।